नेपालका अधिकांश स्थानमा पाइने प्रमुख वनस्पति हो तितेपाती। जताततै पाइने तितेपातीको औषधीय गुण भने कमैलाई मात्रै थाहा होला सायद। तितेपाती सामान्यतया पूजा आजा या श्राद्धमा प्रयोग गरिन्छ। तितेपाती वनस्पति पशुलाई सोत्तरको रूपमा पनि बिछ्याउने गरिन्छ। कुनै कुनै पशुले मिठो मानेर खाने पनि गर्छन् तितेपाती। यो निकै बास्नादार पनि हुन्छ। सहज रूपमा जङ्गल या खेतबारीमा पाइने यो जडीबुटी स्वास्थ्यका लागि निकै उपयोगी साबित भएको छ। गुणका कारण तितेपातीलाई औषधिको राजा नै मानिन्छ। तितेपातीलाई अङ्ग्रेजीमा मगवाट वा ब्ल्याक सेज पनि भनिन्छ। यसको साइन्टिफिक नाम भने अर्टिमिसिया भल्गारिस हो। हाल आएर कोरोना महामारीमा कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनले तितेपातीबाट सेनिटाइजर समेत उत्पादन गरेको छ। तितेपाती प्रयोग गरी बनाइएको सेनिटाइजर पहिलो प्रयोग भएको विश्वविद्यालयको दाबी छ र सेनिटाइजर विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार पनि तयार गरिएको छ। तितेपाती अपार औषधीय गुण भएको प्रमाणित भइसकेको छ। तितेपातीका विभिन्न प्रजाति भए तापनि नेपालमा 6 प्रजातिका तितेपातीहरू रहेका छन्। तितेपाती फुल फुल्ने बिरुवामा पर्छ। लामो समयको अनुसन्धानपछि तितेपातीबाट बनेको औषधिबाट मलेरिया निको पार्न सकिने खोज चीनले पहिलो पटक सन् 2015मा पत्ता लगाएपछि यसको महत्त्व झन बढ्दै गएको छ, जसका कारण चीनले नोबेल पुरस्कारसम्म जित्न सफल भएको थियो। विभिन्न खाद्यान्नलाई बिग्रन नदिन र किरा लाग्नबाट बचाउन अहिले पनि परम्परागत रूपमा गाउँघरका किसानहरू तितेपातीको प्रयोग गर्ने गरेका छन्। तितेपातीको उपयोग जडीबुटीका रूपमा र सौन्दर्य प्रसाधन अत्तर पर्फ्युम बनाउनका लागि पनि प्रयोग गरिन्छ। सामान्यतया जहाँ पनि हुर्कने भएकाले तितेपाती खेती पनि कुनै कठिनाई छैन। तितेपातीबाट तेल निकाल्न मिल्ने र यसको तेलबाट हाड दुखाइको औषधि, चिलाउने रोगको औषधि, उच्च रक्तचाप र ज्वरोको औषधि बनाउन सकिने विज्ञहरूको दाबी छ। बाली भित्राउनु अघि तितेपातीबाट बनेको औषधि छर्केर भण्डारण गर्नाले कुनै घुनी या किरा नलाग्ने हुनाले किसानका लागि पनि यो निकै उपयुक्त मानिएको छ। पाक विज्ञानमा पनि तितेपातीलाई एक हर्बलको रूपमा र हर्बल टीमा प्रयोग गर्न सकिन्छ। कपालको चाया हटाउनेदेखि लुतो लागेमा र चोटपटक लागेमा समेत गाउँघरमा तितेपातीको प्रयोग गरेको पाइन्छ। चर्मरोग र सुनिएको ठाउँमा पनि तितेपाती उपयोगी वनस्पति मानिन्छ। तितेपातीले कसै कसैलाई साइड इफेक्ट र एलर्जी हुन सक्ने भएको हुनाले बुझेर मात्रै प्रयोग गर्न चाहिँ उत्तम मानिन्छ। तितेपाती सेवन गर्दा हुने फाइदाहरू। युरिक एसिड भएकालाई तितेपाती निकै उपयोगी मानिन्छ। शरीरमा एलर्जी हुनेका लागि फाइदाजनक मानिन्छ। कपालमा चाया पर्ने समस्या छ भने पनि तितेपाती कुटेर नुहाउनाले हराउँछ। सेतो तितेपातीलाई पानीमा उमालेर सेक्नाले दुखेको ठोकिएको ठाउँमा आराम मिल्छ। डिप्रेसन र निद्रा सम्बन्धी समस्यालाई पनि तितेपाती अति उपयोगी मानिन्छ। शरीरमा जुका वा चुर्ना परेमा तितेपातीको जराको पाउडर बनाएर बिहान मनतातो पानीमा एक चम्चा खानाले स्वतः हराएर जान्छ। मधुमेह रोगीका लागि पनि यो उत्तम मानिन्छ। यसको जराको पाउडर एक हप्तासम्म बेलुका सुत्ने बेलामा पानीमा घोलेर खान सकिन्छ। चोखो र शुद्ध वनस्पति भएको हुनाले धार्मिक रूपमा पनि यसको महत्त्व उच्च रहेको छ। शरीरमा एलर्जी हुने समस्या भएका व्यक्तिलाई तितेपाती निकै राम्रो मानिन्छ। चिलाउने घाउ खटिरा निस्केकालाई तितेपातीको मुन्टाको ताजा रस लगाउनाले धेरै राम्रो महसुस हुन्छ। वात, पित्त, कफ जस्ता रोगलाई नियन्त्रण गर्न पनि निकै उपयोगी छ तितेपाती। तितेपाती काटेर आलु वा अन्य अन्नलाई छोपेर भण्डारण गर्न सकिन्छ, जसले गर्दा किरा लाग्दैन। तितेपातीलाई हल्का सुकाएर पकाई खोटो बनाएर दिनौँ एक चम्चा खानाले सम्पूर्ण रोगलाई नियन्त्रण गर्ने काम पनि गर्छ। महिनावारी गडबड भएका महिलाका लागि पनि तितेपाती उत्तम जडी हो, तर गर्भवतीका लागि भने यो उत्तम हुँदैन अथवा प्रयोग गर्नु हुँदैन। तितेपातीको जुस 30 ग्राम पिउँदा ज्वरो र विषाक्त शरीरलाई तत्काल लाभ पुर्याउँछ। तितेपातीको तेल पनि निकै उपयुक्त छ। तितेपातीको तेल पनि निकाल्न सकिन्छ र यो मानव स्वास्थ्यको लागि, मस्तिष्कको लागि पनि अति उपयोगी मानिन्छ। कसैलाई नर्भस हुने समस्या छ भने तितेपातीको तेल र रोजबेरीको तेल मिसाएर प्रयोग गर्नाले समस्या बिस्तारै हटेर जान्छ। तितेपातीको तेल नेपालमा पनि उत्पादन सुरु गरिएको छ। रसुवा जिल्लाको उत्तरगाई गाउँपालिका ठुलो गाउँमा गत वर्षबाट उत्पादन सुरु गरिएको तितेपातीको तेल अहिले सानो स्केलमा भए तापनि उत्पादन बढाउँदै लाने सञ्चालकको दाबी छ। पेट सम्बन्धी समस्या हुनेले तितेपातीको तेल र क्यारियर आयल अर्थात् वनस्पति तेल मिसाएर मसाज गर्नाले निकै आराम हुन्छ। खाना अपच हुने समस्या भएकाहरूलाई पनि यो तेल राम्रो मानिन्छ। पकवान क्षेत्रमा पनि निकै उपयोगी। तितेपातीलाई उत्तरी युरोपतिर एक कमन हर्बको रूपमा प्रयोग गरेका छन्। खानामा विभिन्न सुप, स्टु, सलादहरूमा तितेपातीको फुल, पात या डाँठसम्म एक सुगन्धित जडीको रूपमा प्राचीन समयदेखि नै प्रयोगमा ल्याइएको छ। मासुका आइटममा र हर्बल टीको रूपमा पनि मिसाएर प्रयोग गरिन्छ। तितेपातीको प्रयोगले शरीरमा पाचन शक्ति मजबुत हुने र निकै बास्नादार हुने हुँदा खानामा यसको प्रयोग बढ्दै गएको छ। फ्याटी एसिड कम र भिटामिन सी पर्याप्त हुने हुँदा स्वास्थ्यका लागि पनि निकै राम्रो मानिन्छ तितेपातीको प्रयोग। तितेपातीको प्रयोग गरेर लस्सी र जेल्ली पनि बनाइन्छ। युरोपियनहरूले मसरुम सुपमा पनि तितेपाती मिसाएर बनाउँदा निकै चाख दिएर पिउँछन्। चीनमा मह, बुलेस फ्रुट तितेपातीको फुल मिसाएर खाँदा पनि निकै उत्तम मानिएको छ। कोरियनहरूले पनि तितेपातीलाई rice pack cake, steam bun, spring snacks, डाइसकु, दुनो, डिमसम जस्ता खानामा परम्परादेखि नै प्रयोगमा ल्याएको पाइन्छ। बिटर फ्लेभरिङ एजेन्टको रूपमा मासु या माछाको परिकारमा तितेपातीको प्रयोग गरिन्छ। बियर तथा अन्य ड्रिङ्क्समा पनि तितो सुगन्ध र प्युरिटीको लागि व्यापक प्रयोग गरेको पाइन्छ तितेपाती। तसर्थ तितेपाती पशुलाई खाना र सोत्तरमा मात्र होइन, मानव जीवनमा पनि पर्याप्त फाइदा हुने एक अमूल्य जडीको रूपमा लिनु आजको आवश्यकता भइसकेको छ। कोभिड-19लाई लक्षित गरी कृषि तथा वन विज्ञान विश्वविद्यालयले तितेपातीको तेल मिसाएर सेनिटाइजर उत्पादन गरिरहेको छ। विश्वविद्यालयको जैविक प्रविधि केन्द्रले उत्पादन गरेको सेनिटाइजरमा इथानोल, ग्लिसरिन, हाइड्रोजन पेरोक्साइड र तितेपातीको सम्मिश्रण भएको विज्ञहरूको भनाइ छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार तयार गरिएको तितेपातीको सेनिटाइजर विश्वमा पहिलो मानिएको छ। कोरोना भाइरसको महामारीलाई कम गर्ने उद्देश्यका साथ तयार पारेको यो सेनिटाइजर निकै लोकप्रिय र प्रभावकारी साबित भएको छ। अन्य सेनिटाइजरमा अत्यधिक अल्कोहल प्रयोगका कारण मान्छेको छाला जाने हुँदा तितेपाती मिसिएको सेनिटाइजर प्रभावकारी हुन सक्ने सबैको ठम्ब्याइ छ। यसरी नेपालमै उत्पादन भएको तितेपातीको सेनिटाइजर किसान तथा खुद्रा व्यापारीलाई निशुल्क वितरण समेत गरिएको थियो।